Good morning. आज फेरि है बिहान बिहानै माङ्ले कोइरी जाँदैछु। विशेष गरिकन हाम्रो एउटा याङगाङ पेन्टिकोस्टल लोकल चर्चको एकजना निमा दाईको घर बनाउँदैछ है, उसको लागि बल्ल लिनु जाँदैछु। उहाँलाई चाहिँ सबै चर्चको मेम्बरहरूले सघाउँदैछ, त्यसै कारणले म पनि उहाँलाई एक गाडी बल्ल दिउँ भनेर माङ्ले जाँदैछु। माङ्ले कोइरीमा गएर बल्ल लिएर आउँछु। आज दिनभरि काम गर्नु छ निमा अङ्कलको घरमा। तपाईँलाई आज दिनभरि के के काम गरेँ गरिनँ, अनि हाम्रो चर्चको मेम्बरहरू को को आयो, कतिले सघायो निमा दाजुलाई, निमा अङ्कललाई, तपाईँलाई अपडेट दिन्छु। त म अब यहाँबाट पेट्रोल पम्पबाट तेल सेल भरेँ, आज अलिकति ढिलो भयो, जाँदैछु। माङ्ले आइपुगेँ। फेरि लोडिङ हुँदैछ। यो के भन्छ हाम्रो निमा अङ्कलको बालुवा लोडिङ हुँदैछ। यो बालुवा चाहिँ हाम्रो याङगाङको एकजना डम्बर दाजु भन्छ, ऊ दाजुको ट्रक ठुलो टिप्पर छ। डम्बर दाजुले यो चाहिँ यहाँबाट लानु भाइ, यहाँ लोडिङको मात्रै चार्ज दिनु भनेर दाजुले भन्नुभयो। अनि दाजुलाई पनि धेरै धेरै धन्यवाद छ है। दाजुले यो लोडिङको मात्रै पैसा 300 रुपियाँ लाग्छ, त्यो मात्रै दिनु भाइलाई बल्ल चाहिँ मेरोबाट यो घरमा सकौरी हो भन्दै भन्नुभएको छ है। म गाडी लिएर आइपुगेको छु। अनि दाजुले त्यति मात्रै होइन, अस्ति माथि पनि कति 20-30 बोरा बल्ल उसले भरेटी लाउँदा पनि दाजुले दिनुभएको छ। डम्बर दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी दाल दाजु र म दुईजना भएर चाहिँ आज यो बल्ल भर्छौँ। यहाँ लोडिङ हुँदैछ यहाँ यसरी डम्बर दाजुको।
दुईजना हानेको छैन।
ल गाडी पनि भरिसक्यो, अब चाहिँ जाने। ल अब चाहिँ बल्ल आइपुग्यो यहाँनिर निमा अङ्कलको घरमा। यहाँ झार्दैछ, यहाँ मुनि देखाउँछ त घर छ, यहाँ मुनि छ बनिँदैछ, ऊ त्यहाँ हो घर बनिँदैछ, त्यो हो त्यहाँ चाहिँ घर बनिँदैछ। आउनु भनेको मानेकै छैन, मानेको छैन होइन। त्यहाँनिर बेल्चा लिएर आउँदैछ निमा अङ्कल। बल्ल आइपुग्यो। यो कारवास छ यहाँनिर। चाहिँ मैले बल्ल ल्याइ पुऱ्याएँ। अब यहाँनिर ऊ सघाउने ऊ त्यहाँनिर दुईजना पाराङ आइते भाउजू आइपुगेको रहेछ सघाउनुको लागि। अनि बल्ल नि आइपुग्यो। तल मान्छेहरू पनि रहेछ है, निकै आइसकेको रहेछ मान्छेहरू झार्नुको लागि। अहिले भने चाहिँ निमा अङ्कलले बल्ल झार्नु सुरु भयो त। अर्पित आपा आयो, काम कारबाही सुरु भयो आजको। अब फेरि म लिनु जाँदैछु सिमेन्ट। यहाँ हाम्रो सुक्रास्ने बोजू, कुबिरमान बोजू पनि आइपुग्यो। उहाँहरूले खाना पकाइदिने भन्दैछ। खाना पकाउने दुईजना आइपुगिसक्यो। आज लगभग 15-20 जना हुने रहेछ मान्छे। अब म बल्ल झारिँदैछ, सिमेन्ट लिएर आउँछु यता। आज लिप्ने काम पनि हुन्छ। सिमेन्ट लिएर आइपुगेँ है। अनि यो अल्ट्राटेक 4 बोरा यो सिमेन्ट छ। यो सिमेन्ट चाहिँ हाम्रो माइलाबाई भीमकुमार लिम्बू, ऊ जसको एउटा टिप्पर छ, उहाँले टिप्परको मालिक हुनुहुन्छ। उहाँले चाहिँ यो डोनेट गरेको आज यो घरको लागि। अनि यहाँ स्टार्क सिमेन्ट चाहिँ मैले मेरो तर्फबाट ल्याइदिएको आज। बुढो भनिदियो त लु सुरु भयो होइन अब?
सुरु भयो निमा दाजुको घर यसरी सुरु भयो।
यसपालि सुरु भयो नि त अब।
2025 को चाहिँ यो दोस्रो
दोस्रो है हाम्रो चर्चले बनाइदिएको है, सेकेन्ड कन्स्ट्रक्सन होइन।
कन्स्ट्रक्सन सुरु भयो है।
यी सबैजनाले उहाँको पनि छुट्टी छ र उहाँ आज आएर सघाउँदैछ हामीसँग।
तर छोटो छोटोकोमा चाहिँ सानोमा सानै राखिदिउँ न,
यहाँ हाम्रो प्रेसिडेन्ट दाजु, यहाँ यी सबैजना आइसकेको छ मान्छे।
छोटोकोमा छोटै राखिदिउँ।
खुट्टी बनाउनु थाल्यो कसैले, कसैले गेड्नु थाल्यो, काम सुरु भयो आज यहाँ। उहाँको नाम चाहिँ पवन भन्छ उहाँलाई चाहिँ, मेरो चाहिँ फेरि पल हो। दुई भाइ झन्डै झन्डै मान्छे चर्चमा झुकिन्छ फेरि, पवन र पलमा झुकिन्छ फेरि। दुईजना नै याङगाङको ज्वाइँहरू हो हामी। पवन दुई भाइ नै याङगाङको ज्वाइँ पऱ्यो हो फेरि हो। आज चाहिँ यो रुम चाहिँ कम्प्लिट गरेर चाहिँ फोन ल गर्नु गऱ्यो है दिदी। यी यतापट्टि वाल आज यो चाहिँ इग्रा बारेर चाहिँ दिदी कस्तो भएको हौ? लालमाया दिदी कस्तो भएको हौ? यत्तेरिका। अहिले भने 2 बज्यो, 2 बजीसम्म मोटामोटी सक्दैछ है इग्राको। अब यो यहाँ हाम्रो सुकस मामा, डिकन बाबु, यहाँ हाम्रो ज्वाइँ स्टेफन दाजु, पवन भेना, उता हाम्रो क्रिस्टिनाको ज्वाइँ, त्यहाँ हत्तु भएर यहाँ हाम्रो पाइला ज्वाइँ चाहिँ बल्ल बोकेर सिमेन्ट बोकेर हत्तु भएर बसेको छ। एकछिन रेस्ट गरेको। यहाँ झर्ना यहाँ छ। अब खाजा खाने बेला हुँदैछ। यिनी हाम्रो पाराङ पनि हत्तु भएर बसिरहेको छ होइन पाराङ, यस्तो भएर बसिरहेछ।
Face
Hello hello everybody, hello. Hazel is there. मेरो होस्टेलर्सहरू सबै यहाँ छ, मामा त्यहाँ छ। मामा अहिले थालहरू लिएर आएको मामा लन्चको लागि।
कोक पनि छ।
कोक मामाले कोक, यहाँले लन्चको लागि थालहरू के के लिएर आएको। अब हाम्रो लन्चको टाइम हुँदैछ। लन्च आफ्टर लन्च यो दुई कोठा सकेर चाहिँ अलिअलि रिमेनिङ काम गरेर छुट्टिन्छ होला यहाँ चाहिँ।
भातमाथि चाहिँ कोइला राखेर
ल प्रीति भोज भनेको यही हो नि त होइन, प्रेम भोज भनेको यही हो नि त। पकाउनु चाहिँ बहुत गाह्रो भयो होइन बोजू आज?
गाह्रो न, धेरै गाह्रो गाह्रो।
पानी हुने भने चाहिँ अघि यहीँ पाक्थ्यो नि बोजू।
पानी नभएर आज सोची भइहाल्यो, चुला नभएर त्यत्रो ढुङ्गा राखिराखेको छ नि, त्यो देखाउनु पर्ने।
यहाँ लु यसरी हुँदैछ यहाँनिर, प्रीति भोज हुँदैछ यहाँनिर। दाजु यहाँ, स्टेफन दाजु यहाँ, हाम्रो यहाँ माछा कसरी केटा हो? अँ के छ आज? के छ सब्जीमा?
मासु दाल।
मिठो छ?
मिठो छ, मिठो मजा।
मजा आउँदैछ है मामा? यस्तै छ है आज प्रीति भोज होइन मामा? लिनु पऱ्यो नि त सबजनाले। माछा कस्तो छ हौ? ठिक छ? उता उता दाजुलाई ल ए दाजु लिनु पऱ्यो है मजाले। आजको हाम्रो बटर लाइन यस्तै छ, पर पर पनि छ।
सुनेको भए त मेरो
हुन्छ यहाँ हाम्रो सरस ज्वाइँलाई पनि झन्।
खाजा थपुमे, खाजा थपुमे।
आमामामा, घर मालिक आइपुगेछ नि हौ माथि। ऊ घर मालिक बिहानदेखि यहाँ सबजनाले काम गरिसक्यो, घर मालिक छैन। भर्खर पानी पो पाइप पो हल्लाउँदो रहेछ मालिकले त।
यहाँनिर बस्छ यस्तो
मरलेस कम्प्लिट भइसक्यो आज इग्रा बान्नु।
को को छ अझै?
अलिकति छ अब यो खाना खाएपछि बादमा सक्छ।
बेसी भयो क्या हौ।
4 बज्यो, छुट्टी पनि भयो, काम पनि सक्यो, यहीँ सक्यो आज बारेर होइन नि अङ्कल? बारिसक्यो होइन? सक्यो नि त, बारबेर भइसक्यो। ए भित्र सबै बारबेर भइसक्यो नि त। अब सिसा लाउनु छ, सिसा पनि ल्याइपरेको छ, कटिङ पनि भइसकेको छ, लगाउनु मात्रै बाँकी छ। पछाडिपट्टि घर पछाडिबाट यस्तै छ, यतापट्टि पनि सबै भइसक्यो बारबेर आज चाहिँ। अब घर जाने अन्तिममा दिनभरिको अपडेट यस्तै छ तपाईँहरूलाई। बारबेर भइसक्यो, अब चाहिँ घर जाँदैछु। लु तपाईँहरूसँग आज दिनभरिको कामको अपडेट यसरी छ र सक्यो। यहाँ घर मालिक भर्खर आइपुगेको छ, दिउँसो कहाँ गएको थियो कुनि, छोरी यहाँ छ। यहाँ यी बिचरा काम गर्नेहरू सबैजना को घर लाग्नु थाल्यो, कति अघि नै गयो, अहिले हामी छौँ। र आजको काम सक्यो, भोलिदेखि चाहिँ सिमेन्ट ल्याइपुगेको छु मैले यहाँनिर।
ज्याकेट पो झनै बिर्सेछ हौ।
यहाँनिर बल्ल आइपुगेको छ, अझ बल्ल ल्याउनु छ। अनि
अब चाहिँ लागिन्छ है।
भोलिदेखि काम यस्तै छ भन्दै आजको भिडियोलाई यतिमै समाप्त गर्न चाहे। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।